नेपालमा हाल 29वटा विकास बैंक सञ्चालनमा रहेका छन्। देव विकास बैंक, गण्डकी विकास बैंक, गरिमा विकास बैंक, ज्योति विकास बैंक, कैलाश विकास बैंक, कामना सेवा विकास बैंक, महालक्ष्मी विकास बैंक, मुक्तिनाथ विकास बैंक, साङ्ग्रिला विकास बैंक, लुम्बिनी विकास बैंक र ओम डेभलपमेन्ट बैंक राष्ट्रिय स्तरका विकास बैंक हुन्। त्यस्तै 10 जिल्ला कार्यक्षेत्र भएको साइन रेसुङ्गा विकास बैंक छ भने 15वटा 3 जिल्ला कार्यक्षेत्र भएका विकास बैंक छन् भने 2वटा 1 जिल्ला कार्यक्षेत्र भएका विकास बैंक रहेको तथ्याङ्क छ। यी बैंकले मुलुकको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्।
कभरेजको हिसाबले भन्ने हो भने यहाँहरूलाई थाहा छँदैछ, डेभलपमेन्ट ब्याङ्क भनेका तिनवटा क्याटेगोरीमा छ। एउटा नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क छ, अर्को रिजनल लेभलको डेभलपमेन्ट ब्याङ्क छ र अर्को चाहिँ एक जिल्ले तीन जिल्ले खालका चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू पनि छन्।
विकास बैंकले सहरदेखि गाउँसम्म वित्तीय सेवा प्रदान गर्दै आएका छन्। अन्य बैंक तथा वित्तीय संस्था नपुगेका ठाउँमा समेत अझ भनौँ ग्रामीण भेगमा धेरै बैंकिङ सुविधा विकास बैंकले नै दिँदै आएका छन्।
नेपालको कन्टेक्स्टमा भन्ने हो भने डेभलपमेन्ट ब्याङ्कहरू ग्रामीण क्षेत्रमै केन्द्रीय कार्यालय स्थापना गरेर साना साना चाहिँ डिपोजिटरहरू, साना साना चाहिँ बचतकर्ताहरूको कलेक्सन गर्ने र त्यसलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा केन्द्रित हुने गरेको हुनाले अहिले विकास ब्याङ्कहरू ग्रामीण क्षेत्रमा व्यापक रूपमा रहेका छन्।
निजी क्षेत्रबाट 2055 सालदेखि नेपालमा विकास बैंक खुल्न सुरु भएको थियो। हाल विकास बैंकको देशभर 20 लाख ग्राहक छन्। कुल निक्षेपको 15% विकास बैंकमा रहेको छ। विकास बैंकहरूले सहरसँगै ग्रामीण क्षेत्रमा गएर त्यहाँको निक्षेप सङ्कलन गर्ने, गाउँमा साना साना कर्जा प्रवाह गर्ने, त्यसका अलावा सहरी क्षेत्रमा पनि विभिन्न व्यवसायमा लगानी गरिरहेका छन्। विकास बैंक बैंकिङ प्रोडक्ट, प्रविधि, सुशासनसँगै शाखा विस्तारमा पछिल्लो समय आक्रामक रूपमा अघि बढेका छन्।
आजभन्दा 4 वर्ष पहिलाको वाणिज्य ब्याङ्कहरूको चाहे ब्यालेन्स सिटको साइज, चाहे शाखाको सञ्जाल, चाहे म्यानेजमेन्टको कम्पिटेन्सी या हाम्रो प्रडक्टहरू, सर्भिसेसहरू या क्यापिटलको साइज जे पनि हेर्नुहुन्छ भने त्योभन्दा राष्ट्रिय स्तरको विकास ब्याङ्कहरू त सबै त्योभन्दा माथि आइसके। अहिले पनि हेर्नुभयो भने विकास ब्याङ्कहरूले वाणिज्य ब्याङ्कहरूलाई धेरै इन्डिकेटरहरूमा जितिसकेको अवस्थामा पनि छ। त्यसकारणले क्षमताको हिसाब किताबले हाम्रो राष्ट्रिय स्तरको विकास ब्याङ्कहरूले त धेरै नै भने हाराहारी नै क्षमता बनाइसकेका छन्। पुँजीको हिसाब किताबले कुरा गरौँ भने पनि आजभन्दा 2 वर्ष भनौँ न 4 वर्ष पहिला वाणिज्य ब्याङ्कहरूको पुँजी 2 अरब थियो भने आज राष्ट्रिय स्तरको विकास ब्याङ्कको 2.5 अरब छ। कतिपय विकास ब्याङ्कहरूको त 3 अरब नागिसक्यो, हाम्रै पनि 3 अरब 10 करोड नागिसक्यो, अझ 3 अरब 18 करोडसम्म पुँजी भइसक्यो विकास ब्याङ्कहरू भइसके भने अब पुँजी पनि 4 वर्ष त्यही पुँजीले हिजो मिल्थ्यो आज नमिल्ने। क्षमताको हिसाब किताबले ब्रान्च नेटवर्क कुरा गर्नुहुन्छ भने हामी कतिपय वाणिज्य ब्याङ्कहरूको भन्दा बढी एउटा ब्रान्च नेटवर्क छ।
विभिन्न हिसाबले अन्य बैंकको तुलनामा सरकार र राष्ट्र बैंकले विकास बैंकमाथि छुट्टै व्यवहार गर्ने गरे पनि यी बैंकहरूले ग्राहकहरूका आवश्यकतालाई सहजताका साथ पहिचान गर्दै समाजका हरेक वर्ग, क्षेत्र र समुदायलाई समेट्दै प्रतिफलयुक्त विविध निक्षेप तथा सहज र सरल रूपमा कर्जा प्रवाह गर्न सफल भएका छन्।
विकास ब्याङ्कहरू भनेको हामी सबैलाई थाहा छ, प्रत्येक गाउँमा मेचीदेखि महाकालीसम्म या रिजनल लेभलको विकास ब्याङ्क हो या राष्ट्रिय लेभलको विकास ब्याङ्क हो, हामीले ग्रामीणहरूलाई विशेष फोकस र हामीले आफ्नो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ हिजो पनि र आज पनि। र स्थानीय निकाय र सङ्घले कतिपय ठाउँमा आफ्नो कानुनहरू बनाउँदाखेरि आफ्नो खाता सञ्चालनहरू विकास ब्याङ्कबाट गर्न पाउनुपर्छ, हुनुपर्छ भनेर उहाँले कानुन बनाइसकेका हामीले प्रशस्त देखिसकेका छौँ।
ग्राहकहरूको मनमा विकास बैंकले वित्तीय सहयात्रीको रूपमा डेरा जमाइसकेका छन्। त्यसैले होला बैंकहरूको भिडमा छुट्टै पहिचान बनाउन सफल विकास बैंक अझ प्रतिस्पर्धी, सक्षम र दरिलो बन्दै गएका छन्।
विकास बैंक एउटा राष्ट्र ब्याङ्कले जुन 4वटा क्याटेगोरीमा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई क्याटेगोराइज गरेको मध्ये ख वर्गको वित्तीय संस्था भन्छ र बाफिया हेऱ्यौँ या राष्ट्र ब्याङ्क अरू प्रावधान हेऱ्यौँ भन्यो भने पनि अहिले वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनी या माइक्रो फाइनेन्समध्ये माइक्रो फाइनेन्सले गर्ने रोल रेस्पोन्सिबिलिटीहरू ठ्याक्कै अलग छ भने अब राष्ट्रिय स्तरको विकास ब्याङ्कहरू र कमर्सियल ब्याङ्कहरूले गर्ने अरू क्रियाकलाप या मतलब काम जस्तो गरिन्छ त्यो हिसाब किताबले वाणिज्य ब्याङ्कले गर्न पाउने, विकास ब्याङ्कले गर्न नपाउने भनेर आज तपाईँ जानुभयो भने ठ्याक्कै एउटा फरेन एलसी या प्रतीत पत्रको कारोबार गर्ने चाहिँ वाणिज्य ब्याङ्कहरूले पाउँछ, विकास ब्याङ्कहरूलाई त्यो अथोराइजेसन छैन। त्यो बाहेक छ।
वाणिज्य बैंकले गर्ने या विकास बैंकहरूले गर्ने दायराहरूमा पनि खासै अन्तर र फरक छैन। त्यसकारणले विकास बैंक पनि एउटा वित्तीय मध्यस्थकर्ताको रूपमा राष्ट्र बैंकबाट लाइसेन्स एउटा इन्स्टिट्युसन हो, जसले त्यही जस्तै अब एउटा फाइनेन्सियल इन्टरमिडिएट्सको रूपमा काम गर्छ।
देशको विकास र आर्थिक समृद्धिमा विकास बैंकहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। बैंक भनेको राज्यलाई सहयोग गर्ने शक्ति हो। त्यसैले विकास बैंकलाई बलियो बनाउन सरकारको पनि सक्रिय भूमिका आवश्यक छ।